चरणदाश चोरको कथामा भेट्यौँ। यसपटक हामीहरू चरणदाश चोरको कथामा भेट्यौँ। कथाभित्र विश्वास र प्रेमलाभका गाथा अनि दृढ सङ्कल्पका ज्वार भाटा मैले नजिकैबाट आँखा बन्द गरेर महसुस गर्न पाएँ। मैले आफ्नै पीडा र वेदनाले भरिएका आँसुका थोपा थोपा घुटुक्क मिलेर तिमीसँगै, मैले आफ्नै पीडा र वेदनाले भरिएका आँसुका थोपा थोपा घुटुक्क मिलेर तिमीसँगै कथामा मुस्कुराएँ। कथाभित्र फुलेका थुप्रै फुलहरू, कथाभित्र फुलेका थुप्रै फुलहरू, बाबरी, इन्द्रकमल, पारिजात र गुलाब अनि कमल फुल, गोदावरी र चमेलीहरूका सौन्दर्यभित्र आफूलाई हराउँदै यो कथाभित्र सधैँ आफूले आफैलाई खोजिरहेँ। साँच्चै साँच्चै फुलहरूले सौन्दर्यता र वासना छर्दै गर्दा, साँच्चै फुलहरूले सौन्दर्यता र वासना छर्दै गर्दा मैले नजिकबाट उनीहरूको आत्मविश्वास र दृढ सङ्कल्प महसुस गरेँ। बधाई छ साथी। बधाई छ साथी। फुलहरू जस्तै उज्यालो नहुँदै छोडेर, फुलहरू जस्तै उज्यालो नहुँदै चोरिएर मन्दिर र मसान घाट पुगे पनि उनीहरूले आत्मविश्वास नछाडे जस्तै सुरिएर फुलहरू सिरैमा राखे पनि, छातीमा राखे पनि आखिर मनमुटीमै बस्ने हो। ढुङ्गामा राखे देउताले सम्झिने हो, ढुङ्गामा राखे देउताले सम्झिने हो। चोरिनु र झर्नु नियति नै भएपछि, चोरिनु र झर्नु नियति नै भएपछि छर्दै वासना सुन्दर, चोरिनु र झर्नु नियति नै भएपछि छर्दै वासना सुन्दरता भर्न कहिले नछाड्नु। टोटोला र पारिजात जस्तै, टोटोला र पारिजात जस्तै एक्ला एक्लै कहिले झर्दै नझर्नु, कहिले झर्दै नझर्नु। र यो अन्तिम क्षण हामी चरणदाश चोरको कथामा छौँ र फेरि पनि अर्को कथामा तपाईँहरूसँग भेट्ने बाचा गर्दै म बिदा।